नमस्ते, हिमाल स्टुडियो युट्युब हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म हिमाल न्यौपानेको नमस्ते। विगतको दिनहरूमा जस्तै आज पनि तपाईँहरूलाई एउटा मनोरञ्जन दिने हिसाबले एकजना अतिथि राष्ट्रिय दोहोरी गीत कलाकार लिएर म उपस्थित भइसकेको छु। उहाँ हुनुहुन्छ ढोलराज खनालज्यू। उहाँलाई यस कार्यक्रममा मैले स्वागत गर्न चाहन्छु।
धन्यवाद हिमालजी, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँले यस्तो ठुलो कार्यक्रममा पनि मलाई समावेश गर्नुभयो, म आत्मैबाट मलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु।
यो आफ्नो यो सङ्गीत क्षेत्र कहिलेदेखि सुरु गर्नुभयो?
म विगत 7 वर्षदेखि लामो अवसरमा मलाई खुमन अधिकारी दाईको सहयोग पाएँ, साथ सहयोग पाएँ, त्यहीँबाटै म लगातार लगाइरहेको छु हिमालजी।
पछिल्लो समयमा हजुरले तीज गीत निकाल्नुभयो जुन किरिमै लाइनी भन्ने एकदम दर्शकहरूले रुचाए, एकदम युट्युबमा पनि सबभन्दा बढी भ्युज त्यसैको गएको हो। अहिलेसम्म कसैको पनि त्यत्तिको मैले गएको पाएको थिइनँ होइन। त्यो गीतको दुईवटा टुक्का चाहिँ सुनाइदिनुहोस् न।
धन्यवाद हिमालजी। मैले टिपिकल एकदम नयाँ छुट्टै किसिमको गीत बनाएको छु किरिमै लाए नि। दर्शक महानुभाव पनि जहिले पनि सुन्न आतुर हुनुहुन्छ र खुसी हुनुहुन्छ। किरिमै लाए नि, खै कुनी किन हेर्दैन गाँठे किरिमै लाए नि।
यो गीतबाट धेरैजनाले किरिम लाउन सिके भन्ने पनि सुनेको थिएँ, यो गीतबाट प्रश्न पारिदिनुहोस् होइन।
हिमालजी त्यो कुरा पनि ठिक हो, जतिसुकै क्रिम लाए पनि नहुने र अझै मान्छेले क्रिम किन्न छोडे पनि छैन, लगाइरहेछ। पुरुषले क्रिम लाउन सुरु गरेको मैले मेरो गीतबाट हो किन हिमालजी।
हजुर
मैले कस्तो बनाएको थिएँ भने खै कुनी किन हेर्दैन गाँठे किरिमै लाए नि, दुई चार दिन पनि टिक्दैन मेरो पिरिमै लाए नि।
हजुर,
अलि माया गर्ने अलि राम्री केटी देखियो भने अलि मन त पर्छ, अलि राम्री भयो भने बाइकमा हिँडिहाल्छु म जस्तो हुन्छ। एक दुई दिन यस्तो हेलवाई हुन्छ, फोनमा हुन्छ, अनि दुई दिनपछि त टुट्छ।
यति बेला दर्शकहरू सुन्न आतुर हुनुहुन्छ होइन, दुईवटा टुक्का किरिमै लाइने गीत सुनाइदिनुहोस् न।
त्यही कारणले गर्दाखेरि धन्यवाद। खै कुनी किन हेर्दैनन् गाँठे, खै कुनी किन हेर्दैनन् गाँठे, हो किरी मैलाए नि मलाई किरी मैलाए नि, किरी मैलाए नि मलाई किरी मैलाए, हाय किरी मैलाए नि मलाई किरी मैलाए नि। हे दुई चार दिन पनि टिक्दैन किन, दुई चार दिन पनि टिक्दैन किन, हो पिरी मैलाए नि मैले पिरी मैलाए नि, पिरी मैलाए नि हिमाल पिरी मैलाए, हाय पिरी मैलाए नि मलाई पिरी मैलाए।
निकै स्वरको धनी हुनुहुन्छ हजुर। त्यसै गरेर स्याङ्जामा आफ्नो अस्तित्व जमाउन सफल हुनुभएको छ। स्याङ्जासँग यो देशभरि होइन हजुरको चर्चा सुन्दाखेरि हामी पनि एकदम खुसी छौँ होइन।
ठिक छ
त्यसैमा हजुरले यो पछिल्लो समयमा होइन एकदम यो कलाकारी क्षेत्रमा थोरै विकृति पनि आएको हामीले महसुस गरेका छौँ, सबैले जानेकै पनि कुरा हो होइन। त्यसमा चाहिँ हजुरले त्यो विषयमा सर्टकटमा बताइदिनुहोस् न।
हिमालजी, धन्यवाद। मलाई पनि यो विषयमा एकदम चिरफार गर्न मन लागेको छ।
हजुर
तिज मात्रै नभएर तिजलाई रत्यौली गीतको रूपमा लिएको छन् साथीहरूले, दिदीबहिनीहरूले लिनुभएको छ। त्यो विकृति लुगा कम लाएर विकृति गर्न छैन, यो सिङ्गो नेपाललाई बिगार्ने काम मात्र तिज गीतले गराएको छ।
हजुर,
ज्योति मगर
उहाँको त कुरै
हुन, ज्योति मगरभन्दा अलि बढी अरू पनि छन्, अरूलाई बाहिर फिल्ममा देखिन्छ भने दिदीले गीत स्टेजमा गएर गीत गाउनुहुन्छ।
छन् स्टेजमा
अब साथीभाइसित, दिदीबहिनीसित, बुढी म्याडमसित, मामा माइजूसित, काका काकीसित महोत्सव हेर्न गइन्छ। गीत हेर्ने हो कि हेर्ने होइन, टिकट काटिन्छ 50 रुपियाँको, 100 रुपियाँको, 7 जना परिवार भयो भने त तपाईँको 350 लाग्यो।
बिचमा कार्यक्रमै छोडेर हिँड्नुपर्ने अवस्था पनि आएछ।
ए त्यस्तो पनि आएछ सर। म दुई तिन ठाउँमा त म कार्यक्रममा छोडेर हिँडेको छु। मैले के भन्थेँ भने स्टेज कार्यक्रममा यो ज्योति दिदी नआएको बेलामा बोलाउनुहोस् मलाई भन्थेँ मैले।
हजुर,
गीत गाउने हो कि दिदीलाई हेर्ने हो, यसरी भएन। विकृति एकदम विकृति, दिदी मात्रैको नभएर तिजको एकदम विकृति आएको छ हिमालजी। मैले साथीहरूलाई पनि म के भन्छु भने तिजको गीत गाओ तिमीहरूले, तिजमा दिदी लिन जाओ, जाने गीत गाओ र दिदी लिनै जाओ, दिदी गएको घरमा जाओ, भिनाजुलाई फकाओ, आओ, प्रजापति पराजुली दाई, पुरुषोत्तम दाई अनि हरिदेवी दिदीको जस्तो गीत गाओ।
गा जा
यो विकृति नगर साथीहरू, तिमीहरू के बिक्न मात्रै हो, बिक्न भएर गीत गाएछन् साथीहरूले, 5-6 वटा गाएछन्, तर एउटा राम्रो छैन।
गीत गायो, छोटा कपडा लाएर नै होइन।
छोटो नै म त भनिरहेको छु साथी।
अब हजुरले पछिल्लो समयमा एउटा एकदमै राम्रो गीत ल्याउँदै हुनुहुन्छ अरे, चर्चा सुनिसकेको छु मैले। त्यो थोरै मैले आफूले ल्याउन लागेको गीत चाहिँ थोरै जानकारी गराइदिनुहोस् न।
हुन्छ हिमालजी, मैले एकदम अलि छुट्टै किसिमको गीत छ। रातमा सपना दिनमा देख्न पाए त, जुन मान्छेलाई रातमा सपना देखिन्छ त्यो मान्छे दिनमा झलझली देख्न पाए हुन्थ्यो भन्ने कुरा हुन्छ।
हुन्छ,
झम्टी झम्टी रुन्थे होला मायालु तिमी भेट्न आए त, त्यही मान्छेलाई अब भेटियो भने त झम्टिन्छ, बिरामी हुन पर्न सकिन्छ, अरू कुनै किसिमको हुन सकिन्छ। त्यो मान्छेलाई भेट्न रातमा सपना देख्ने मान्छेलाई दिनमा भेट्न पाए खुसी हुन्थ्यो नि, मेरो यो मन आनन्द हुन्थ्यो भन्ने गीत बनाउन थालेको छु हिमालजी। सोधिहाल्नुभयो, आउट कहीँ गएको छैन, तपाईँबाट पहिलो भयो। एक्लै बाँच्न मलाई त जेल भयो, आँसु भैमा झरेरै भेल भयो, रातमा सपना दिनमा देख्न पाए त, हो पाए त, झम्टी झम्टी रुन्थे होला मायालु म, तिमी भेट्न आए त, जेल भयो आँसु भैमा झरेरै भेल भयो, रातमा सपना दिनमा देख्न पाए त, पाए त, झम्टी झम्टी रुन्थे होला मायालु म, तिमी भेट्न आए त।
आहा, साह्रै राम्रो गीत।
यो देवदीलाई राख्न खोजेको छु मैले।
हजुर
यो गीत एकदम मन परेको छ मलाई। आगमको तिजलाई पनि तयारी भइसकेको छ हिमालजी। अलि छुट्टै किसिमको गराउँछु मैले, यो दिदीबहिनीहरूले सुन्न सक्ने खालको बनाउँछु मैले।
ठिकै छ। समाजलाई चाहिँ एक हजुरको गीतले समाजमा एउटा चाहिँ परिचय दिएर होइन, सन्देशमूलक जाओस्, यही शुभकामना हजुरलाई व्यक्त गर्दै व्यस्तताका समय बावजुद पनि हजुर यहाँ उपस्थित हुनुभयो, हाम्रो च्यानललाई सहयोग गर्नुभयो होइन, उपस्थित भएर आफ्ना प्रतिभाहरू प्रस्तुत गर्नुभयो भन्दै हजुरलाई आजलाई चाहिँ म बिदा गर्न चाहन्छु। दर्शक सानो महानुभावहरूलाई पनि मैले के भन्न चाहन्छु भने हाम्रो यो हिमाल स्टुडियो युट्युब च्यानल हेरेर साथ दिनुहोला। तपाईँहरूलाई विभिन्न किसिमका कहिले कमेडी, कहिले विभिन्न गाउँमा गएर मैले हजुरहरूलाई मनोरञ्जन दिने काम गरिरहेकै छु। अब पनि गर्ने बाचा गर्दै आजलाई चाहिँ यस कार्यक्रमबाट म बिदा हुन चाहन्छु। साथै हाम्रो यस कार्यक्रमलाई छायाङ्कन गरिरहनुभएका सफल अर्याल भाइलाई एकदम आत्मैदेखि धन्यवाद दिँदै आगामी कार्यक्रममा पनि यसै गरी साथ दिनुहोला र हाम्रो सम्बन्ध चाहिँ यत्तिकै रहिरहोस् भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।